असामाजिक रूपबाट त्यो क्रिएट हुन्छ भने त्यो खालको वातावरण यो ठाउँ चाहिँ एकदम ऊ छ, निर्वाचनको लागि उपयुक्त छ। यो ठाउँमा चाहिँ झडप अथवा केही हुनसक्छ भन्ने सबैतिर छ। कहीँ अब कहीँ कति छ, कहीँ कति छ, त्यो चाहिँ सबैतिर छ। तर हेर्दाखेरि सबै जिल्लाहरू अब त्यहाँ घुमियो पनि शान्त देखिन्छ, कहीँ केही विवाद त्यस्तो देखिँदैन। यसो हेर्दाखेरि शान्ति नै होला। तपाईँहरूको यहाँ त्यही छ जस्तो छ, भोजपुर पनि त्यही छ, त्यहाँबाट उता सल्लेरीमा जाँदा पनि त्यही छ। जति तराईमा देखिएको छ, तराईमा उहाँहरूले त एकदमै रिपोर्टै दिनुभएको छ यो अवस्थाको जनसङ्ख्या पनि बढी, अब कहीँ 7 लाख छ, कहीँ 5 लाख छ, कहीँ 8 लाख छ, त्यस्तो छ। जनसङ्ख्या पनि बढी र बढी ज्यादै चुनावलाई डिस्टर्ब गर्न चाहिँ केही केही ठाउँमा चाहिँ तराईमा छ जस्तो छ। त्यति पहाडमा त्यस्तो देखिएको छैन। पहाडको समस्या भनेको ढुवानीहरू र त्यो आते जाते भ्रमण, अब निरीक्षण गर्नु पर्यो, घुम्नु पर्यो, विकट छ नि त, सबैतिर विकट विकट छ। खुट्टैले जानुपर्ने ठाउँ छ, त्यहाँ कसरी पुग्ने गाह्रो छ, सामान कसरी पुर्याउने। अब यसपल्ट चाहिँ हामीले अब हाम्रो सम्पर्क निर्वाचन आयोगको पनि अनि यता गृह मन्त्रालयको पनि बढी से बढी मौसमविदहरूसँग बढी भइरहेछ क्या, के छ कसो छ उनीहरूलाई सोधिरहेछ। यसपल्ट कति फागुनको दोस्रो तेस्रो हप्ता यस्तै कतिपछि मात्रै अलिकति डिस्टर्बिङ हुन्छ, पानी पर्ने ऊ हुने चाहिँ त्यतिखेर मात्रै हुन्छ, त्यो अगाडि सिम्टम देखिँदैन भनेको हुनाले त्यसैलाई विश्वास गरौँ, मानौँ, त्यो हिमपातहरू त्यस्तो नहोला, त्यसै वातावरण राम्रै होला। अब जहाँसम्म अहिले तपाईँहरूले भनेअनुसार यहाँ पनि यो ताप्लेजुङमा पनि अहिले राम्रो छ इन्भाइरोमेन्ट, किनभने 13 जना छन्, स्वतन्त्र उम्मेदवार कोही छैन होइन, परम्परागत रूपबाट उठिआएकै मान्छेहरू होला।